यो मन्त्री लोभी छ कि भन्ने कसैले सोचेको छ भने किमार्थ त्यस्तो नसोचिदिनु होला। म त सरल जिन्दगी जिउन चाहने मान्छे, आज पनि हिजो पनि आज पनि र भोलि पनि म सामान्य जिन्दगी बिताउँछु, तर मैले केही योगदान गर्छु भनेर कमिटमेन्ट गरेको मान्छे हो। तर कहिलेकाहीँ के हुन्छ भने म एकदम पारदर्शी छु, मैले केही लोभ गर्दिनँ, तर काहीँ काहीँ कसैले मेरो नाम लिएर केही दुरुपयोग गर्न सक्ने परिस्थितिलाई पनि मैले त्यत्तिकै हेक्का गर्नुपर्ने छ। त्यस्तो भयो भने यहाँहरूले पनि काहीँ कतैबाट थाहा पाउनु भयो भने मैले कसैलाई भनेको हुँदिनँ, अनुचित काम गर्नुहोस् भनेर कसैलाई भनेको हुँदिनँ, चाहे मेरो टिमका मान्छेहरू, चाहे मेरो सचिवालय होस्, कसैलाई भनेको हुँदिनँ। यदि कसैले त्यस्तो गरेको थाहा पाउनुभयो भने मलाई सूचना दिएर यहाँहरूले पनि सहयोग गरिदिनुहोस्। यो कुरा मैले तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। अब अन्तिममा एउटै मात्रै कुरा भन्छु, अब हामीसँग सङ्घीय निजामती ऐन छिटो जारी गर्नुपर्ने पनि छ, त्यो दायित्व पनि हामीसँग छ। मैले राष्ट्रिय सभामा विचाराधीन छ, समितिमा आएको छ, केही दिनमा त्यो चाहिँ समितिमा छलफल भएर अगाडि बढ्छ। हामीसँग टाइम बाउन्ड पनि छ, राष्ट्रिय सभाको नियमावली अनुसार 2 महिनाभित्र पारितै गरेर पठाउनु पर्ने, सकेरै पठाउनु पर्ने हुन्छ। 1 महिनाभन्दा बढी नै भइसक्यो क्यारे चाहिँ राष्ट्रिय सभामा आएको सन्देश टेबुल भएको। हामीसँग समय धेरै छैन, त्यसैले हामीले यही अधिवेशनमा सङ्घीय निजामती ऐन जारी गर्नुपर्ने पनि स्थिति छ। यी सबै कुरालाई मध्यनजर गरेर अगाडि बढ्ने सोचमा म छु।